ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 8 भदौ 2079 बुधबारका दिन आज बाबाको साकार महावाक्य, मीठे बच्चे, जबसम्म बाँचिन्छ त्यतिन्जेल पवित्रताको व्रत पक्का राख्नु छ, किनकि यो अन्तिम जन्म हो। पवित्र बनेर पवित्र दुनियाँमा जानु छ। बाबा सारमा भन्नुहुन्छ, जबसम्म तिमी बाँच्छौ तबसम्म यो पवित्रताको व्रतलाई पक्का राख्नु छ। मन वचन कर्मबाटै हामी अपवित्र हुनु छैन, किनकि यो अन्तिम जन्म हो। हामी पवित्र बनेर पवित्र दुनियाँमा जाँदैछौँ। त्यसैले बाँचिन्जेल यो पवित्रतालाई कायम राख्नु छ। प्रश्नमा छ, बाबाको प्यार वा अधिकार कुन बच्चाहरूमा हुन्छ? बाबाको प्यार वा अधिकार कुन बच्चाहरूमा हुन्छ? बाबाको प्यार र अधिकार कुन बच्चाहरूमा हुन्छ? उत्तरमा छ, जसले राम्रोसँग पढ्छन् र पढाउँछन्, सबुत दिन्छन्, उनीहरूप्रति बाबाको सबैभन्दा अधिक प्यार हुन्छ। जसले राम्रोसँग पढ्छन् उनैलाई मालामा उनिन्छ। मालामा उनिने बच्चा भनेको कोटोमा कोही, कोहीमा पनि कोही हो। जसले कि बाबालाई सबुत दिन्छन् राम्रोसँग पढेर पढाएर, त्यस्तो बच्चाहरूलाई बाबाले प्यार पनि गर्नुहुन्छ, सबैभन्दा बढी माया पनि गर्नुहुन्छ र पछि गएर मालामा उन्नुहुन्छ। दोस्रो प्रश्नमा छ, भविष्यमा देवपद प्राप्त गर्नको लागि आफ्नो कुन चाहिँ जाँच गर्नुपर्छ? भविष्यमा देवपद प्राप्त गर्नको लागि आफ्नो कुन चाहिँ जाँच गर्नुपर्छ? भविष्यमा देवपद प्राप्त गर्नको लागि आफ्नो कुन चाहिँ जाँच अहिले हामीले अवश्य गर्नुपर्छ? उत्तरमा छ, जाँच गर दैवी गुण धारण गर्दा कुन कुन विघ्न आउँछन्, ती विघ्नहरूलाई युक्तिसँग उडाउनु छ। आफूलाई हेर, म पावन कहाँसम्म बनेको छु? कुनै पनि काँडाले रोकावट त गर्दैन? विकाररूपी काँडाले मलाई दैवी गुण धारण गर्नमा कुनै पनि विकाररूपी काँडाले रोकावट त गर्दैन? त्यो कुराको जाँच आफूलाई गर कि म कहाँसम्म पवित्रतामा सम्पन्न बन्दैछु, दैवी गुण धारण गर्नमा, पवित्र बन्नमा मलाई कुन कुन विकारहरूले विघ्न बाधा पुर्याउँछन्, ती कुराहरूलाई ध्यानले चाहिँ चेक गर भन्नुहुन्छ बाबा। गीतमा छ, छोड भी दे आकाश सिंहासन इस धरती पर आजा रे। ओम शान्ति। भक्तहरूले भगवानलाई अर्थात् बाबालाई बोलाउँछन्। किन बोलाउँछन्? किनकि दुखी छन्। यो पनि तिमीले बुझेका छौ, दुःखपछि अवश्य सुख आउनु छ। सुख थियो, अहिले धेरै, अच्छा अहिले छैन। फेरि बोलाउँछन्, आएर सहज राजयोग सिकाउनुहोस्। सिकाउनेवाला अवश्य बाबा चाहिन्छ। बाबाले सम्झाउनुहुन्छ, जसरी तिमी आत्माले गर्भमा आएर शरीर लिन्छौ, त्यसरी मैले लिन्न। मैले त पतितहरूलाई पावन बनाउनु छ, त्यसैले मलाई ठुलो शरीर चाहिन्छ। मलाई आउनु नै पर्छ पावन बनाउन। माया रावणले तिमीलाई पतित बनाएको छ। त्यसैले अहिले यी पाँच विकार दानमा दियौँ भने ग्रहण छुट्छ। पहिलो मुख्य हो देह अभिमान। आफूलाई अब देही अभिमानी सम्झ। मैले यस देहमा रहने आत्माहरूसँग कुरा गर्छु, उनीहरूलाई ज्ञान दिन्छु। 5000 वर्ष पहिले पनि यो ज्ञान सुनाएको थिएँ।
राजयोग सिकाएको थिएँ। कल्प कल्प सिकाउँछु। म आउनुबाट नै मेरो पतितहरूलाई पावन बनाउने धन्दा सिद्ध हुन्छ। बाबाको पाठ छ आएर बच्चाहरूलाई पावन बनाउने। तिमीलाई थाहा छ हामी देवताहरू नै पावन थियौँ, फेरि पावन बन्नु छ। दैवी गुण धारण गर्नु छ। भविष्यमा तिमी सूर्यवंशी, चन्द्रवंशी राजकुमार राजकुमारी बन्छौ। यो ज्ञान हो नै भविष्य राजकुमार राजकुमारी बन्नको लागि। जब दैवी गुण धारण गर्छौँ अनि राजकुमार राजकुमारी बन्छौँ, आफूलाई हेर्नु छ मैले धारणा गरेको छु। के के विघ्न आउँछन् युक्तिसँग ती विघ्नहरूलाई उडाउनु पर्छ। बाबाको यादद्वारा नै कर्मातीत अवस्था प्राप्त गर्नु छ। जो काँडा आउँछ तिनलाई हटाउँदै अगाडि जाउँ। देह अभिमान छोडेर देही अभिमानी बनेर बाबालाई याद गर। जति याद गर्छौ त्यति बाटो सफा हुँदै जान्छ। गृहस्थ व्यवहारमा रहेर पनि कमल फूल समान बन्नु छ। विकारमा कहिल्यै जानु छैन। मूल कुरा हो नै विकारको विकारमा जान बन्द गर्नुपर्छ। जतिसुकै विघ्न आउन् तर पवित्र अवश्य बन्नु छ। स्त्रीहरूलाई धेरै विघ्न आउँछन्, उनले चाहन्छन् हामी पवित्र बसौँ। कृष्णपुरीमा जान चाहन्छन्। कृष्ण जयन्तीमा धेरै प्रेमले कृष्णलाई झुलाउँछन्, पूजा गर्छन्, व्रत आदि गर्छन्। त्यो त हो केवल 7 दिनको व्रत नियम। बाबा भन्नुहुन्छ अब तिमीले यो व्रत राख, विकारमा कहिल्यै जाने छैन। जबसम्म बाँचिन्छ तबसम्म पवित्रताको व्रत गर्नु छ। तिमीलाई थाहा छ यस पुरानो दुनियाँमा अहिले यो हाम्रो अन्तिम जन्म हो। केवल हाम्रो मात्र होइन, सारा दुनियाँको अन्तिम जन्म हो। तिमीले त बुझेका छौ अहिले हामी पवित्र बनेर पवित्र दुनियाँमा जान्छौँ। अर्को जन्म राम्रो पवित्र दुनियाँमा हुन्छ। यी हठयोगी सन्यासीहरू कुनै यस विचारले पवित्र बन्दैनन्। यो हाम्रो अन्तिम जन्म हो। यहाँ त मेहनत छ, साथमा रहेर पनि कहिल्यै विकारमा जानु छैन। दुवैले व्रत लिनु छ। अबलाहरूमाथि कति अत्याचार हुन्छ विकारको कारणले। उनैले पुकार्छन्, पुरुष कहिले पुकार्दैनन्, प्रभु लाज राख्नुहोस्, नङ्गन हुनबाट बचाउनुहोस्। यो माताहरूको पुकार हो। माताहरूले बाबालाई पुकार्छन्, हे बाबा मलाई नङ्गन हुनबाट बचाउनुहोस्। यो उही गीता भागवतमा भएको कुरा हो। केवल नाम गल्तीले कृष्णको राखिदिएका छन्। कृष्ण त पतित पावन हुँदै होइनन्। पतित पावन त एउटै बाबा हुनुहुन्छ। तिमीले बुझेका छौ पवित्र बन्नको लागि पिटाई पनि खानुपर्ने हुन्छ। कल्प पहिले पनि यस्तो भएको थियो। यी नारीहरूले पिटाई कुटाई खाएर पवित्र बसेर शिव बाबालाई पवित्र दुनियाँ ल्याउनको लागि नारी शक्तिले नै मद्दत गरिरहेका छन्। कल्प पहिला पनि गरेका थिए, अहिले पनि गरेका छन्। त्यसैले नारीलाई, माताहरूलाई शिव बाबाले अति नै प्यार गर्नुहुन्छ। अहिले फेरि भइरहेको छ। एक द्रौपदी होइन, तिमीहरू कति द्रौपदी छौ।
जसको भाइ शिव बाबा हुनुहुन्छ। जस्तो द्रौपदीको भाइ कृष्णलाई बताएको छ कि उहाँले आएर द्रौपदीको लाज राख्नुभयो। जब दुशासनले भारी सभामा द्रौपदीको जब चीरहरण गर्यो, त्यति बेला स्वयं भगवानले 21वटा साडी दिएर बचाउनु भएको छ भन्ने कुरा यो सङ्गमको यादगार हो। जो शिव बाबाले आज नारी शक्तिहरूलाई 21 जन्मको लागि एउटा पवित्र बनाइराख्नु भएको छ, नङ्गन हुनबाट बचाइराख्नु भएको छ, त शिव बाबा सबै नारीहरूको भाइ पनि हुनुहुन्छ। त्यसैले एक द्रौपदीको कहानी नभएर सम्पूर्ण माताहरूको कहानी हो। अनेक पतितहरूलाई पावन बनाउनु छ। तिमी माताहरू निमित्त बनेका छौ पवित्र बनेर पवित्र बनाउन। तिमीले त अझ धेरै पढाइमा ध्यान दिनु छ, आफ्ना साथीलाई उठाउनु छ। सन्यासीहरू हुन् निवृत्ति मार्ग, यो हो पवित्र मार्ग, प्रवृत्ति मार्ग। गृहस्थ व्यवहारमा रहेर पवित्र बन्नु छ, पढ्नु र पढाउनु छ, जसबाट उच्च पद मिल्न सकोस्। पढाइ छ धेरै सहज। सम्झाउँ, भारतवर्ष जुन हिरा जस्तो थियो, लक्ष्मीनारायणको राज्य थियो, त्यही अहिले यति गिरेको छ किन? हामीले तपाईलाई बेहदको इतिहास भूगोल बताउँछौँ। फेरि स्वर्ग कसरी हुन्छ मनुष्यहरूको त ख्यालमा पनि छैन। यो कसैलाई थाहा छैन। लक्ष्मीनारायण जो पूज्य थिए उनै पुजारी बनेका छन्। आफै पूज्य आफै पुजारी। यो परमात्माको लागि होइन, यो कसैलाई थाहा छैन। जो पूज्य थिए उनै पुजारी तमो प्रधान बनेका छन्। पूज्य थिए अवश्य उनैले पुनर्जन्म लिएका होलान्। बाबा बसेर सम्झाउनुहुन्छ, सतयुगमा जो आउँछन् उनले पुनर्जन्म लिनु छ। हामी सूर्यवंशी फेरि चन्द्रवंशी बन्यौँ, अहिले ब्राह्मणवंशी बन्छौँ, फेरि देवतावंशी बन्छौँ। जस्तै यिनलाई बाबाले एडप्ट गरेर ब्रह्मा बनाउनु भएको छ। कसैले तिमीलाई कसरी बन्यौ भनेर सोधेमा भन, ब्रह्माको मुखबाट परमपिता परमात्माले हामीलाई आफ्नो बनाउनु भएको हो। बाबाले नै पतितहरूलाई पावन बनाउनुहुन्छ। अहिले हामीले प्रतिज्ञा गर्छौँ पवित्रताको। बाबालाई याद गर्नाले नै हामी पावन बन्छौँ। बाबाले कृपा गर्नुहुन्छ, कृपा त गर्नुभएको छ नि। परमधामबाट आएर हामी मनुष्य आत्मालाई पढाउनु भएको छ। सतयुगी दुनियाँमा विश्वको मालिक बनाउनको लागि हामीमाथि धेरै मेहनत गर्नुभएको छ, हामीलाई श्रेष्ठ संस्कार दिनुभएको छ। त यो हामी बच्चाहरूको प्रतिको एउटा कृपा हो, बाबाको मेहनत हो। परमधामबाट पति दुनियाँमा पति शरीरमा आउनु भएको छ हामी सबैको लागि। बाबा भन्नुहुन्छ, अहिले म आएको छु, जे सिकाउँछु त्यो सिक। मलाई याद गर्यौ भने तिमीलाई ताकत मिल्छ, विकर्म विनाश हुन्छन्। यसमा आशीर्वादको त कुरा नै छैन। जति बाबालाई याद गर्छौँ त्यति हामीलाई भाइब्रेसन मिल्छ, हाम्रोद्वारा विश्वको आत्मालाई मिल्छ, प्रकृतिलाई मिल्छ। यो नै शिव बाबाको हामी बच्चाहरूको प्रतिको कृपा हो, आशीर्वाद हो। टिचरलाई भनिन्छ र तपाईले कृपा गर्नुभयो भने मैले 100 अङ्क ल्याएर पास गर्नेछु। बाबा पनि बेहदको टिचर हुनुहुन्छ, पढाउनुहुन्छ। कसैलाई ज्ञान धारण भएन भने के गर्नुहुन्छ? टिचरले सबैमाथि कृपा गर्ने हो भने त सबै पास हुन्छन्। त्यसरी त राजधानी कसरी बन्छ? तिमी बच्चाहरूले त पुरुषार्थ गर्नुपर्छ। अनुसरण गर मम्मा बाबालाई। बाबालाई याद गर्ने अरू कुनै उपाय छँदै छैन। यो संसारमा शिव बाबाको यादको सिवाय आफूलाई पावन बनाउने उपाय छैन। त्यसैले सहज ज्ञान सुन, सहज राजयोग गर, जसमा कुनै पैसाको खर्च पनि छैन, समयको खर्च पनि छैन। पद फेरि कति उच्चा छ, भाग्य फेरि कति उच्चा छ। हामी भविष्यमा पदमपति बन्दैछौँ, पद्मा पदमपति सौभाग्यशाली आत्मा बन्दैछौँ।
त्यसको तुलनामा त अहिले हामीले केही पनि मेहनत गरेका छैनौँ, केही मेहनत बाबाले हामीलाई दिनुभएको पनि छैन। हामीलाई साधु सन्त आदि सबैले भन्छन्, हामीलाई आएर दुःखबाट छुटाउनुहोस्, भारी सङ्कट आउनु छ। जब विनाश सुरु हुन्छ अनि फेरि सम्झन्छन्, अवश्य कहीँ भगवान गुप्त वेशमा हुनुहुन्छ। यदि कृष्ण भए त सारा दुनियाँमा आवाज गरिन्थ्यो, कृष्ण त आउन सक्दैनन्, यहाँ त बाबालाई आउनु पर्ने हुन्छ। अन्त्यसम्म बाबाले ज्ञान सुनाउनुहुन्छ, आउनुहुन्छ नै गुप्त रूपमा। कृष्ण त हुन सक्दैनन्, निराकार बाबा सबैको एक हुनुहुन्छ। उहाँ आउनुभएको छ पतितहरूलाई पावन बनाएर वर्षा दिन। तिम्रो पनि कर्तव्य हो सबैलाई बताउनु, सोध्नुपर्छ परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? बाबाका कति धेरै बच्चाहरू छन्। परमपिता परमात्माको डाइरेक्सन छ, एक त मलाई याद गर अनि राम्रोसँग पढ। बाबालाई राम्रोसँग याद गरेर उच्च वर्षा पाउनु छ। बेहदको इतिहास भूगोल तिमीलाई सम्झाइरहनु हुन्छ, चित्रहरूमा पनि तिमीले सम्झाउन सक्छौ। भारतवर्ष सतयुगमा सिरताज थियो। सूर्यवंशी देवी देवताहरूले राज्य गर्थे, फेरि चन्द्रवंशी राज्य भयो, कला कम हुँदै गयो। यो पनि त देख्नुपर्छ नि। राम्रोसँग पढ्यौ भने सिक्छौ पनि, पढेनौ भने फेल पनि हुन्छौ। सावधानी कसले दिने? आजकल असावधान गराउने माया धेरै छन्। यहाँ झुटो छिप्न सक्दैन। कुनै विकर्म गर्यौ भने त्यो जम्मा हुँदै जान्छ। पाप अथवा पुण्य जम्मा त अवश्य हुन्छ, त्यस अनुसार नै अर्को जन्म मिल्छ। कुनै पनि पाप गर्यौ भने जन्म पनि त्यस्तै मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ, कुनै पाप गर्यौ भने झट्ट बताऊ, किनकि हामीलाई सावधानी मिल्छ। यस्तो होइन, ईश्वरले त सबै जान्नुहुन्छ। बाबालाई बताउनु पर्छ, यस जन्ममा जे पाप कर्म गरेका छौ त्यो आत्माले जान्दछ। सबै थोक याद रहन्छ, मैले के के काम गरेको छु बाप दादालाई बताऊ, मैले के के गरे। मुख्य कुरा हो विकारको। चोरी गर्नु, ठगी गर्नु ती त साना साना कुरा हुन्। मुख्य हो विकारको कुरा। काम महाशत्रु हो। विकारमा जानेलाई नै पतित भनिन्छ। यस विकारमाथि पहिला विजय प्राप्त गर्नु छ। तिम्रो दुश्मन नै रावण हो, जसले पतित बनाउँछ। अब पावन बन्नको लागि बाबालाई याद गर। बाबाको बनेर फेरि विकारमा गिर्यौ भने बढी चोट लाग्छ। पहिला त देह अभिमान छोड्नु छ। म शरीर होइन, म एक ज्योति बिन्दु आत्मा हुँ। यसरी देह भानलाई छोड। फेरि काम महाशत्रु हो। सारा युद्ध यसैमाथि छ। त्यसैले यी सबै कुरा बुझेर फेरि अरूलाई बुझाऊ। बाबाले सोध्नुहुन्छ, तिमीले कतिलाई सच्चा गीता वा सत्यनारायणको कथा, अमर कथा सुनायौ? पाप आत्माहरू त धेरै छन्, त्यसैले यो पनि हिसाब बताऊ। त्यसपछि बुझिन्छ तिमी ब्राह्मण बनेका छौ। कतिलाई आफू समान बनाएका छौ। यो हो सहज राजयोगको कुरा। बाबाको परिचय दिनु छ दुनियाँमा, यो त कसैलाई थाहा छैन। बाबाको पासमा धेरै सर्टिफिकेट पनि आउँछन्, लेख्छन् फलानोले यसरी सम्झाउनु भयो, उहाँ गुरु निमित्त बन्नुभयो स्वर्गको लागि बनाउन। बीकेले सबुत दिन्छन्, तर जो बन्छन् उनले कसलाई सम्झाउँछन्, कसैलाई लिएर आउँछन्? लिएर त आउनु पर्छ नि। जसलाई निश्चय छ तुरुन्तै भन्छन्, पहिला बाबाको गोद त लिउँ।
क्रिश्चियनमा बच्चा जन्मियो भने क्रिश्चियनाइज गराउँछन्। हामी पनि त ईश्वरको गोदका बच्चा बनौँ। सतगुरुको गोद त लियौँ, गोद लियौँ, बाबासँग मिल्यौँ भने यो हाम्रो वर्षा भयो। यस्ता मस्त कुनै मुस्किलले निस्कन्छन्, सम्झाउनु त पर्छ नि, पछि गएर राम्रोसँग बुझ्नेछन्। तिमीहरूमा यो ताकत भरिन्छ, फेरि बाबासँग नमिली रहन सक्दैनन्, एकदम दौडिन्छन्। यहाँ मम्मा बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, फेरि गुरु पनि हुनुहुन्छ। मम्मा बाबाको गोद त लिइहालौँ, गुरुको पास जान्छन्, तर उनले त कुनै स्वर्गको बादशाही दिँदैनन्। बादशाही बाबाबाट नै मिल्छ। बाबा नै टिचर गुरु पनि हुनुहुन्छ भने किन तिनैबाट वर्षा नलिने? यो आश्चर्य छ नि। कृष्णको लागि कहाँ भनिन्छ र? उहाँ बाबा, टिचर, गुरु हुनुहुन्थ्यो। कृष्ण त साना राजकुमार हुन्। यहाँ तिमी बच्चाहरूको बुद्धिमा छ, यहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ र गुरु पनि हुनुहुन्छ। उहाँको कुनै पिता, शिक्षक, गुरु हुनुहुन्न। कृष्णका त माता पिता थिए नि। पतित पावन हुनुहुन्छ एक बाबा, जसका माता पिता छन् उनी पतित पावन हुन सक्दैनन्। उनलाई भगवान पनि भन्न सकिँदैन। भगवानको कुनै माता पिता हुँदैनन्। गड फादरको कुनै फादर हुन सक्दैन। गड फादरलाई नै पतित पावन मुक्तिदाता भनिन्छ। उहाँलाई मुक्त गर्ने कोही छैनन्, यो बाबाको नै काम हो। मनुष्यलाई भगवान भन्न सकिँदैन। ब्रह्मा विष्णु शङ्करलाई पनि रच्ने उहाँ बाबा रचयिता हुनुहुन्छ। उच्चभन्दा उच्च भनी भगवानलाई गायन गरिन्छ। उहाँ हामी सबैका बाबा हुनुहुन्छ। कृष्णलाई सबैको बाबा कहाँ भनिन्छ र? हामी सबै एक निराकार बाबाका बच्चाहरू हौँ। उहाँ नै नयाँ दुनियाँको रचयिता हुनुहुन्छ। नयाँ दुनियाँलाई सुखधाम भनिन्छ, फेरि नयाँबाट पुरानो दुनियाँ बन्छ। रावण राज्य हो नि, रावणलाई जलाउँछन् पनि, तर केही पनि बुझेका छैनन्। पर्व जति पनि मनाउँछन् त्यसको अर्थ पनि बुझ्दैनन्। बाबा सम्झाउनुहुन्छ, तिम्रो यो धेरै जन्मको अन्त्यको अन्तिम जन्म हो। रावणको पनि अब अन्त्य हो, फेरि सतयुगमा कहाँ बनाउँछन् र? यो दुश्मन कस्तो प्रकारको छ जसलाई जलाइ नै रहन्छन्। यसको जन्म कहिले भयो कसैलाई थाहा छैन। शिव जयन्ती मनाउँछन् भने रावण जयन्ती पनि मनाए हुन्थ्यो नि। केही पनि बुझेका छैनन्। तिमीलाई सम्झाइन्छ, यो हो विस्तारको कुरा, यो पनि बुद्धिमा धारण गर्नुपर्छ। क्लासमा नै आउँदैनन् भने के पढ्छन्, पढ्दैनन्, पढाउँदैनन् भने के पद पाउँछन्? उनी बच्चा असल हो जसले पढेर पढाउँछन्, सबुत दिन्छन्। बच्चाहरू त सबै हुन्। बुझ्नुपर्छ, मैले धेरै सेवा गर्छु, धेरैलाई आफू समान बनाए भने बाबाको राम्रो प्यार पाउँछु। बाबालाई सहयोग गऱ्यौँ भने त्यो नै हामीले बाबाको प्यार पाउने आधार हो। बाबाले त हौसला दिइरहनुहुन्छ, प्यारा बच्चाहरू राम्रोसँग पढ। सुगा पनि एक थरी पढ्नेवाला हुन्छ जसको कण्ठी हुन्छ। यहाँ पनि यस्तै छन्। जसले राम्रोसँग पढ्छ उही कण्ठीमा उनिन्छ। पढ्दै पढ्दैन भने मानव जङ्गली हो, ऊ विजयमालामा आउन सक्दैन। तिमी बच्चाहरूले त राम्रोसँग पढ्नु र पढाउनु छ। यो हो सच्चा कथा, जुन सच्चा बाबाले नै सुनाउनुहुन्छ। सचखण्डको स्थापना गर्नुहुन्छ। लक्ष्मीनारायणको राज्यमा झुटो कहिल्यै बोल्दैनन्। अच्छा, मिठे मिठे सिकीलधे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ।
रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, गृहस्थ व्यवहारमा कमल फूल समान रहनु छ। बाँचुन्जेलसम्म पवित्रताको व्रत अवश्य लिनु छ। दोस्रो पोइन्ट, कृपा माग्नुको सट्टा माता पितालाई अनुसरण गर। पढाइ ध्यान दिएर पढ्नु र पढाउनु छ। आजको वरदान छ, कर्म र योगको सन्तुलनद्वारा सबैको आशीर्वाद प्राप्त गर्ने सहज सफलता मूर्त भव। विस्तारमा छ, कर्ममा योग र योगमा कर्म जस्तो कर्मयोगी अर्थात् श्रेष्ठ स्मृति, श्रेष्ठ स्थिति र श्रेष्ठ वायुमण्डल बनाउने वाला सबैको आशीर्वादको अधिकारी बन्छ। कर्म र योगको सन्तुलनद्वारा हरेक कर्ममा बाबाद्वारा आशीर्वाद त मिल्छ नै, तर जसको सम्बन्ध सम्पर्कमा आउँछन् उनीहरूद्वारा पनि आशीर्वाद मिल्छ। सबैले उनलाई राम्रो मान्छन्। यो राम्रो मान्नु नै आशीर्वाद हो। त्यसैले जहाँ आशीर्वाद छ त्यहाँ सहज योग हुन्छ र यो आशीर्वाद वा सहयोगले नै सफलता स्वरूप बनाइदिन्छ। त्यसैले कर्म र योगको ब्यालेन्स राख्नु छ, सन्तुलन राख्नु छ। सबैको आशीर्वाद लिएर हामीले सफलतालाई प्राप्त पनि गर्नु छ। आजको बाबाले दिएको वरदान स्लोगन, सदा खुसी रहनु र खुसीको खजाना बाँडिरहनु यही सच्चा सेवा हो। सबैभन्दा ठुलो सेवा सदा खुस रहनु, खुसीको खजाना अनेक आत्मालाई बाँडिराख्नु, खुस भएर खुसी दिनु, यो नै वास्तवमा सच्चा सच्चा सेवा हो। ओम शान्ति।